नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 फेब्रुअरीको दिन तपाईहरुको सधैँ मङ्गलमय दिन पार होस् यही कामना गरेर आज तपाईहरुका ग्रह गोचरले गरेर तपाईको स्वास्थ्यमा आज कस्तो रहन्छ, वैवाहिक जीवनमा आज कस्तो हुन्छ, प्रेम सम्बन्धमा के गर्दा राम्रो हुन्छ, धन सम्पत्तिमा हजुरको केमा सतर्क रहनुपर्छ, परिवारमा होस् व्यवसायमा होस् आज कस्तो दिन पार हुन्छ, जागिरमा जोड्नेहरूको सम्पूर्ण जानकारी लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज माघ महिनाको 22 गते कृष्ण पक्ष चौथी तिथि 2:07 बेलुका। फेब्रुअरी महिनाको आज 5 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ खुसी होस्, मङ्गलमय दिन पार यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:18बाट 1:02सम्म। आजको अमृतकाल 3:31बाट 5:10सम्म। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, नयाँ काम थालनी गर्दा, नयाँ यात्रा गर्दा 12:40बाट 2:02सम्ममा गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल चाहिँ बनेको छ 2:03बाट 3:26सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ, किनभने राहुकालमा जे काम गरिन्छ अलिकति अप्ठ्यारो पर्न जान्छ। त्यस कारणले गर्दा राहुकाल पार गरेर गर्नुभयो भने हजुरलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। जाउँ आजको राशिफलतर्फ। सर्वप्रथम मेष राशिलाई आजको दिनमा कस्तो रहन्छ त? तपाईले आज के गर्दा चाहिँ हजुरको दिन शुभ हुन्छ भन्दा आजको दिनमा भावनात्मक रूपमा हजुर मजबुत भएर बस्नुपर्छ। प्रेम जीवनमा हजुरले उसको कुरो सम्झिनुपर्छ। करियरमा मेहनत पुरा गर्नुभयो भने फल राम्रो पाइन्छ। आर्थिक मामलामा आज दिन राम्रो छ, स्वास्थ्य राम्रो रहन्छ, तर पानी आज हजुरले ज्यादा पिउनु होला, राम्रो हुन्छ स्वास्थ्यमा। धन सम्पत्तिमा भने आज हजुरको धन सम्पत्तिमा व्यवसायमा राम्रो दिन बनेको छ। आज घरमा हजुरको जिम्मेदारी राम्रो पाइन्छ, हजुरले पुरा गर्ने कोसिस गर्नुपर्छ। स्वास्थ्यमा बिमारीले अलिकति परेशानी हुन सक्ला, अलिकति ध्यान दिन तपाईँलाई राम्रो हुन्छ। करियरमा भने आज सरकारी जागिरमा चाहिनेहरूको कहीँ पनि हजुरको लाभ हुन्छ। तपाईँको आज जागिर छैन भने तपाईँले अगाडिदेखि प्रयास गरेको भए आज कहीँबाट पनि हजुरलाई शुभ समाचार आउन सक्ला। प्रेम सम्बन्धमा आज दिन सामान्य रूपमा पार हुन्छ। परिवारमा आज हजुरको विवाहित जीवनमा परिवारमा सबैसित कसैसित अलिकति कुरा काट्ने दिन हुन सक्ला, अलिकति सम्हालिएर कुरा गर्नुभयो भने मात्रै तपाईँलाई राम्रो हुनेछ आजका दिनमा। र तपाईँले आज के उपाय गर्नुपर्छ, के गर्दा चाहिँ राम्रो हुन्छ भन्दाखेरि शिव भगवानको पूजा गर्नुपर्छ। तपाईँले शिवलाई पूजा गरेर शिवलाई स्मरण गरेर चाहिँ तपाईँ निस्किनु भयो भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ। आज सन्तानको सुख पाइन्छ, त्यति गर्नुभयो भने सन्तानले पनि राम्रो काम गर्नेछ। र हजुरको आज लाकी नम्बर हुन्छ 3, निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा तपाईँले ग्रहले के भनिरहेको छ भने आज हजुरको जे काम गर्दा पनि सन्तुलन बनाएर धैर्य बनाएर काम गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको सम्बन्धमा पनि आज राम्रो बनिरहन्छ। करियरमा आज कोही नयाँ मौका आज मिल्न सक्ला। आर्थिक स्थिति आज राम्रो रहन्छ। आउने बाटो आज ज्यादा धन आउने योग बनिरहेको छ। स्वास्थ्य ठिकठाकै रहन्छ। र हजुरको आज बोलीमा संयम राख्नुपर्छ, किनभने बोलीले गर्दा कोही काम बिग्रिन सक्ला। आज वृश्चिक राशि स्वास्थ्यमा राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। र आवेशमा आएर कोही पनि काम आज नगर्नुहोला। आवेशमा आएर कोही हतारले केही निर्णय आज नलिनुहोला। राम्रो आज सल्लाह गरेर मात्रै अगाडि बढ्नुभयो भने तपाईँलाई राम्रो भएर जानेछ। आज हजुरको कुराले गर्दा अलिकति कसैलाई तकलिफ हुन सक्ला, कष्ट हुन सक्ला। धैर्य बनाएर संयम राखेर चाहिँ आज हजुरले काम गर्नुपर्छ भने आज राम्रो हुन्छ। परिवारको साथमा आज समय बितिन्छ, राम्रो दिन पार हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने घरमा तपाईँको इष्टदेवतालाई घिउको द्वीप लगाएर तपाईँ घरबाट निस्किनु भने धनको कमी छ भने पनि आज पुरा हुन्छ। त्यति गरेर चाहिँ तपाईँ निस्किनु। आज यात्रा, टाढा यात्रामा आज बच्नुपर्छ, अलिकति सावधानी रहनुपर्छ। पारिवारिक कोही समारोहमा केही छ भने आज हजुरको अलिकति अप्ठ्यारो पर्न सक्ला, टाल्दिन चाहिँ राम्रो हुन्छ। र हजुरको लाकी नम्बर आज 7 हुन्छ, पहेँलो रङ लिनु राम्रो हुन्छ। गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दा आज तपाईको दिन राम्रो छ, किनभने भाग्यले साथ दिनेछ। हजुरलाई प्रेम जीवनमा राम्रो अवसर आज पाइन्छ। करियरमा आज नाम कमाउने सङ्केत तपाईका ग्रहले देखाएको छ। आर्थिक स्थिति हजुरको मजबुत रहन्छ, स्वास्थ्य पनि राम्रो रहन्छ, तर अल्छीबाट चाहिँ बच्नुपर्छ। अल्छीको अनुभव आज तपाईलाई ज्यादा हुन्छ। आज हजुरको मनोरञ्जन क्षेत्रमा हजुरको लाभ कमाउने दिन बनेको छ। स्वास्थ्यमा भने आज हजुरको ख्याल राख्नुपर्छ। करियरमा आज कस्तो रहन्छ भने अलिकति ध्यान दिनुपर्छ। तपाईले करियरमा सबै धैर्य राखेर काम गर्नुपर्छ भने तपाईलाई राम्रो हुन्छ। आज त्यति गर्नुभयो भने सबैले हजुरलाई मान्नेछन्, सम्मान पाइनेछ। लभ लाइफमा भने आज प्रेममा धोका पाइन्छ। 3 नम्बरले कसैले कोही दुःख दिन सक्ला र अलिकति हजुरलाई मनमा के गरौँ कसो गरौँ त्यस्तो खालको हुन सक्ला प्रेम गर्नेहरूको। र हजुरको फ्यामिलीमा भने आज घरमा मनोरञ्जनको साथमा केही वस्तु आज जुटाएर फुर्ती गर्ने दिन बनेको छ। आज मिथुन राशिलाई के उपाय गर्नुपर्छ भने हजुरले आज घरका कोही पशु पंक्षी जेलाई पनि अलिकति केही वस्तु खुवाएर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। आज निर्णय लिनमा अलिकति परेशानी हुन्छ, तपाईँलाई हुन्छ कि हुँदैन भन्ने मनमा अलिकति अप्ठ्यारो पर्न सक्छ, डर लाग्न सक्ला र हजुरले धैर्य राखेर सल्लाह गरेर चाहिँ हजुरले निर्णय लिनु आज राम्रो हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आज 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा तपाईको दिन आज कस्तो रहन्छ, ग्रहले के भनिरहेको छ भने आज हजुरको काममा प्राथमिकता दिनुपर्छ। सम्बन्धमा अलिकति कष्ट हुन सक्ला, कुरा गर्दा अलिकति सावधान भएर गर्नुपर्छ। खर्च तपाईको आज ज्यादा हुन्छ, कन्ट्रोल गर्नुपर्छ। स्वास्थ्य हजुरको सामान्य रहन्छ। आज तपाईले आराम गर्न चाहिँ हजुरका लागि राम्रो हुन्छ। व्यवसायमा आज हजुरले केही योजना बनाउनु भयो भने त्यो टाल्दिन चाहिँ राम्रो हुन्छ। आजमा गरेको हजुरको केही काम र स्वास्थ्यमा अलिकति खराब हुन सक्ला, अलिकति बिग्रिन सक्ला, त्यसले हजुरले खानपिनमा ध्यान दिनु भने राम्रो हुन्छ। आजको दिनमा प्रतियोगिता विद्यार्थीहरूलाई आज राम्रो दिन बनेको छ र बाहिर चाहिँ हजुरले गएर केही काम चाहिँ नगर्नुहोला, बाहिरको खाना आज नखाइदिनु होला तपाईँले। आजको दिनमा प्रेम सम्बन्धमा भने स्थिति हजुरको मध्यम रूपमा हुन्छ र फ्यामिलीमा आज परिवारमा खुसीको पल बिताउने योग देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने साना नानीहरूलाई, कन्याहरूलाई हजुरले अलिकति केही खुवाइदिनु आज मिठो वस्तु भने तपाईँलाई घरमा खुसी र व्यवसायमा लाभ पनि हुन्छ। त्यति गर्नुभयो भने लक्ष्मीले वास गर्नेछन्। र आजको दिनमा कोही सन्तानसँग मस्ती गरिन्छ र हजुरलाई आज राम्रो दिन बनेको छ। सञ्चार क्षेत्रमा काम गर्नेहरूको पनि आज शुभ बन्नेछ। हजुरको लाकी नम्बर हुन्छ आज 3, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी सिंह राशिलाई आजको दिनमा तपाईको ग्रहले, तपाईको गोचरले के भनिरहेको छ भने नि आज समझदारीको साथमा संयम राखेर काम गर्नुपर्छ। सुरुवातमा हजुर व्यस्त रहन्छ, तर बिस्तारो बिस्तारो परिस्थिति हजुरका पक्षमा आउनेछ। कर्मक्षेत्रमा जिम्मेदारी हजुरलाई ज्यादा बढ्नेछ, जसले गरेर सफलपूर्वक आज हजुरको काम पुरा हुनेछ। आर्थिक स्थिति स्थिर बन्छ आज। स्वास्थ्यमा आज राम्रो, अरू दिनभन्दा आज राम्रै पार हुने योग तपाईका ग्रहले देखाइरहेको छ। बिजनेस गर्नेहरूलाई आज लाभ हुन्छ र स्वास्थ्यमा भने आज कहीँ चोट चपेट लाग्न सक्ला, अलिकति सावधानी रहनुपर्छ। गाडी घोडा चलाउँदा पनि हजुरले अलिकति सावधानी भएर चाहिँ चलाउँदा राम्रो हुन्छ। आज तपाईले केही काम गर्दा पनि मन त्यति लाग्ने छैन। जागिरमा हजुरको सबैले हजुरलाई मान्नेछन्, जागिर गर्नेहरूको राम्रो दिन बनेको छ। प्रेम सम्बन्धमा भने पार्टनरको साथमा आज लडाइँ झगडा हुन सक्ला। आज धैर्य राख्नुपर्छ तपाईले, किनभने तपाईका ग्रह अलिकति तलमाथि भएका छन्। परिवारका साथमा आज उत्सव कहीँमा जानु पर्ला, जीवनमा खुसी भइरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने सूर्य भगवानलाई जल चढाउनुपर्छ। तपाईले रातो फुल एउटा चढाएर चाहिँ स्मरण गरेर तपाईँ निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज वाहन अलिकति चलाउँदा हजुर दुर्घटना हुने सम्भावना देखेको छ, त्यसमा धैर्य गरेर सूर्यलाई सम्झिएर निक्लिनु भने तपाईलाई शुभ हुन्छ। र हजुरको लाकी नम्बर आजको 3 हुन्छ, रातो रङ लिनु तपाईले भने राम्रो हुन्छ।
त्यसै गरी कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आज तपाईलाई घरमा होस् कर्मक्षेत्रमा होस् जिम्मेदारी आज ज्यादा बढ्छ, तर आज हजुरले सफलपूर्वक काम आउने योग बनेको छ। राम्रो पुरा भएर प्रेममा सानोतिनो कुराले गर्दा हजुरले झगडा आज नगर्नुहोला, बस्नुहोला। तपाईको ग्रह बिग्रिएको छ। आर्थिक स्थिति सामान्य रहन्छ। बिना बित्थाको खर्चबाट पर बस्नुपर्छ। स्वास्थ्य राम्रो रहन्छ। थकाइको अनुभव तपाईलाई आज हुन सक्ला। धन सम्पत्तिमा भने आज बिजनेसमा लाभप्रदको स्थिति बन्नेछ। मेहनत जति गर्नुहुन्छ आज त्यति नै लाभ हुन्छ। तपाईँको राम्रो दिन बनेको छ। स्वास्थ्यमा अलिकति कतै तकलिफ हुन सक्ला, अलिकति कष्ट हुन सक्ला, तपाईँलाई ध्यान दिनु आजका दिनमा। र करियरमा भने अफिसमा आज सानो तिनो केही कुराले गर्दा तनाव हुन्छ, तर हजुरले नजरअन्दाज नगर्नुहोला, त्यसमा अलिकति ध्यान दिनु, धैर्य राख्नु भने राम्रो भएर जान्छ। प्रेम जीवनमा प्रेम साथीसित आज उनका कुरा राम्रोसँगले ध्यान दिएर मात्रै सुनेर मात्रै हजुरले कुरा घुराउनुहोला, उसको भावना बुझिदिनु होला। आजका दिनमा राम्रो हुन्छ। फ्यामिलीमा भने परिवारमा आज प्यारको साथ कुरा गर्नु, नजरअन्दाज नगर्नु, कसैले केही भनेको छ भने त्यसलाई बुझिदिनु, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने पिपलका वृक्षका तल जल चढाएर एउटा धागो बाँधेर तपाईँ घर आएर निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ। ग्रहहरू काटिएर पनि जान्छन्। आज बोलीमा र रिसमा कन्ट्रोल गर्नुपर्छ, नभए केही काम बनेको पनि बिग्रिन सक्ला। हजुरको लाकी नम्बर 1 हुन्छ, सेतो रङ लिनु आजका दिनमा भने। त्यसै गरी तुला राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजको दिनमा तपाईको सम्बन्धमा समझदारी देखाएर अगाडि बढ्नुपर्छ। जीवनसाथी पार्टनरसित भावना सम्झिनुपर्छ। अफिसमा हजुरको कोही काममा लाभ हुन्छ। आर्थिक स्थिति सन्तुलन रहन्छ। पुरानो ऋण छ भने चुकाउने अवसर आज पाइन्छ। स्वास्थ्य सामान्य रूपमा आज पार हुन्छ। खानपिनमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ भने स्वास्थ्य राम्रो रहन्छ। आज आउने कोही बाटो राम्रो खुल्नेछ, राम्रो दिन बनेको छ। व्यवसायमा तपाईँको लाभ पनि हुन्छ। व्यवसाय गर्नेहरूको स्वास्थ्यमा सम्बन्धी अलिकति केही कुराले तपाईँलाई परेशानी हुन सक्ला। करियरमा भने मार्केटिङमा केही जुर्नेहरूको भने फाइदा हुन्छ आज। लभ लाइफमा प्रेमका साथीसित कुरा ध्यान दिएर सुन्नुहोला आजका दिनमा। परिवारमा फ्यामिलीमा भने आज सम्बन्धमा हजुरको अलिकति नराम्रो केही अप्ठ्यारो केही समस्या आउन सक्ला, त्यसमा पनि तपाईले कन्ट्रोल गर्नुपर्छ आजका दिनमा भने राम्रो हुन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने हनुमानको कृपा हजुरलाई चलिरहेको छ। हनुमानको पूजा गरेर कोही गरिबलाई अलिकति भए पनि आज दान दिनु, जति सक्नुहुन्छ त्यति दान दिनु भने नि तपाईलाई शुभ हुन्छ। ग्रह काटिएर जान्छन्, बिजनेसमा सफलता लाभ पनि हुन्छ आजका दिनमा। तपाईको लाकी नम्बर हुन्छ आज 3, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन आज शुभ जान्छ भन्दाखेरि आज तपाईको प्रेम जीवनमा खुसी आइरहन्छ, नयाँ कोही सम्बन्ध आज बन्नेछ। करियरमा हजुरको नयाँ विचार आज हुन्छ, तपाईको आज सम्मान बढ्नेछ। धनमा जोड्ने केही फसला हजुरको पक्षमा आउनेछ। स्वास्थ्यमा अलिकति गलामा थकाइको जस्तो सम्भव हुन सक्ला, गलामा अलिकति केही अड्के जस्तो हुन सक्ला, तपाईले ध्यान दिनुपर्छ। आज वृश्चिक राशिलाई धनलाभको योग बनेको छ, खुसी भइरहन्छ, स्वास्थ्यमा राम्रो रहन्छ। तपाईको करियरमा भने आज जागिरको प्रमोसनको योग पनि देखाइरहेको छ। व्यापार गर्नेहरूको नयाँ कार्य आज कोही प्रस्ताव आउन सक्ला। लभ लाइफमा भने आज साँचो प्यार देखाउने दिन बनेको छ। हजुरलाई यति राम्रो लाग्छ, आनन्द रोमान्टिकको दिन पार हुन्छ आजका दिनमा। प्रेम गर्नेहरूको आज हजुरको कोही रोकिएको कार्य छ भने त्यो पनि अगाडि बढ्छ। कोही सन्तानको ख्याल अलिकति राख्नुपर्छ तपाईले। र आजको दिनमा तपाईले के उपाय गर्नुपर्छ भने तिलको तेलमा अलिकति सक्कर हालेर जलमा हालेर स्नान गरिदिनु भने तपाईले सबै तपाईको शुभ राम्रो भएर जान्छ। आज हजुरको वाहनको सुखको प्राप्ति पनि हुन सक्ला, राम्रो दिन बनेको छ। त्यति गर्नु भने हजुरको लाकी नम्बर 9 हुन्छ, गुलाब रङ लिनु आजका दिनमा भने राम्रो हुन्छ।
जाउँ त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो हुन्छ भने आज तपाईको भावनामा नियन्त्रण राख्नुपर्छ भने राम्रो हुन्छ। प्रेम जीवनमा शान्ति बनाइराख्नुपर्छ। बिना बित्थाको कुरालाई लिएर टाढा बस्नुपर्छ। जागिरमा बदलावको या जिम्मेदारी आज आउन सक्ला। आर्थिक स्थिति मजबुत बनिरहन्छ। स्वास्थ्य राम्रो रहन्छ। वाहन चलाउँदा अलिकति सावधानी रहेर काम गर्नुपर्छ। भविष्यका लागि आज फाइदा हुन्छ। कहीँ धन लगाउनु भयो भने पनि स्वास्थ्यमा भने आज हजुरको राम्रो भएको अनुभव तपाईलाई हुन सक्ला। आज हजुरलाई राम्रो भएको मन, मेरो केही बिमार थियो भने पनि राम्रो भए जस्तो आज अनुभव हुन्छ र अन्तिम निर्णय हजुरले सोच विचार गरेर लिनुभयो भने तपाईको आज भाग्यले साथ दिनेछ। कोही महिला वर्गबाट, परिवारमा ठुलो मान्छेबाट आज केही कुरा काट्ने दिन हुन सक्ला तपाईलाई, त्यसमा धैर्य राख्नुपर्छ भने तपाईलाई राम्रो भएर जान्छ। घरका बाहिर हजुरले के उपाय गर्नु भने तपाईको ढोकाको दुईपट्टि स्वस्तिक बनाइदिएर चाहिँ तपाई घरबाट निस्किनु तपाईलाई राम्रो भएर जान्छ। आज हजुरको पानीबाट र आगोबाट चाहिँ अलिकति टाढा बस्नुभयो भने आजको दिन शुभ हुन्छ। तपाईको लाकी नम्बर 7 निलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मकर राशिलाई आजको दिनमा तपाईको ग्रहले के भनिरहेको छ भने आज तपाईको आत्मविश्वासमा वृद्धि हुनेछ। प्रेममा मधुरता बनिरहन्छ। करियरमा हजुरको मेहनत गर्नुभयो भने आज राम्रो फाइदा हुने दिन भनेको छ। आर्थिक मामलामा आज ठिक रहन्छ। केही अप्ठ्यारो काम आज नगर्नुहोला। केही अप्ठ्यारो काम गरेर धन कमाउँछु भन्ने आज नसोच्नुहोला, फसिन सकिन्छ। स्वास्थ्य सामान्य रहन्छ। हजुरको सेयर मार्केटमा गरेको लाभ हुन्छ। आज सेयर मार्केटमा काम गरेको छ भने आज कोही सन्तानबाट हजुरको राम्रो समाचार आउन सक्ला र आज जागिरमा अफिसमा आज केही झन्झट अलिकति थियो भने पनि त्यो समाधान भएर जान्छ। लभ लाइफमा भने आज प्रत्यन्त साथीसित अलिकति कुरा काट्ने दिन हुन्छ, त्यसमा पनि तपाईले धैर्य राख्नुपर्छ। कोही साथीको साथमा आज फोनमा हजुरले मस्ती गर्ने दिन बनेको छ र आज मकर राशिले के उपाय गर्नुपर्छ भने शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनुपर्छ भने राम्रो हुन्छ। आज मकर राशिलाई व्यवसायमा हानि हुन सक्ला, सावधानी साथ आज काम गर्नुपर्छ। हजुरको लाकी नम्बर हुन्छ 3, हरियो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कुम्भ राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ जाला भन्दा आजको दिनमा हजुरको कोही नयाँ मान्छेसित भेट हुँदा फाइदा हुन्छ। प्रेम जीवनमा कोही साथीसित सम्झिने या केही अगाडिको कुराले मजबुत बनाउँछ। करियरमा नयाँ अवसर आज आउन सक्ला। आर्थिक स्थितिमा राम्रो रहन्छ। स्वास्थ्यमा पनि आज हजुरको ठिकठाकै लाभ हुन्छ। आर्थिकमा लाभ हुन्छ। आज तपाईको स्वास्थ्यमा अलिकति ख्याल राख्नुपर्छ। आज समाजमा पद प्रतिष्ठा सम्मान यश कृति प्राप्ति हुने योग तपाईको देखेको छ र आजको दिनमा प्रेम सम्बन्धमा इजहार गर्दा तपाईले प्रेम यस्तो गर्छु भन्ने सोचेको जसले छ त्यसले आज गर्न सक्नुहुन्छ, राम्रो दिन बनेको छ। र आज परिवारको स्थिति कोही मङ्गल काम पनि हुन सक्ला र आजको स्वास्थ्य पनि हजुरको आज ठिकठाकै पार हुन्छ र आजको दिनमा आत्मविश्वास पनि बढिरहन्छ हजुरको आजका दिनमा। तपाईको लाकी नम्बर 2 रातो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा तपाईको ग्रह गोचरले तपाईको ग्रहले आज के भनिरहेको छ भने आज काममा व्यस्तता बनिरहन्छ। प्रेम जीवनमा केही कुरा आज गल्ती हुन सक्ला, अगाडि गल्ती केही थियो भने पनि समाधान हुन्छ। 12 बजी अफिसमा सिनियरसित सहयोग पाइन्छ। खर्च ज्यादा हुन्छ हजुरको, यसैले बजेटमा ध्यान दिनुपर्छ। स्वास्थ्यमा पेटमा अलिकति तनाव हुन सक्ला, त्यसले परेशानी हुन्छ हजुरलाई आजका दिनमा। व्यवसायमा आज दिन राम्रो लाभ हुने दिन बनेको छ। स्वास्थ्यमा आज अस्पतालको चक्करमा पनि जानु पर्ला कोही तपाईको घरको कुरो लिएर। र आजका दिनमा अफिसमा अलिकति अप्ठ्यारो काम आइलाग्ला, तर धैर्य साथमा हजुरले काम गर्नु भने तपाईलाई राम्रो हुन्छ। लभ लाइफमा भने र हजुरको कोही चेहरामा आज खुसिलो भइरहन्छ, सकारात्मक परिणाम लिएर आउनेछ। दिन राम्रो बनेको छ, आनन्द रोमान्टिकले पार हुन्छ आज हजुरको प्रेम सम्बन्धमा। फ्यामिलीमा भने आज घरमा कोही अफिसमा जीवनमा सन्तुलन बनाएर राख्ने आवश्यक हुन्छ। तपाईले त्यति गर्नुभयो भने आजको दिनमा तपाईलाई खुसी भएर जान्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने तुलसीको फेदमा जल चढाएर 3 पल्ट परिक्रमा गर्नु र घरबाट निस्किनु भने तपाईलाई शुभ राम्रो हुन्छ। आज हजुरको भौतिक सुख साधनमा वृद्धि हुनेछ। हजुरको लाकी नम्बर 8, गुलाब रङ लिनु भने आजका दिनमा शुभ हुन्छ।